आज साउनको 1 गते तपाईहरु सामु मिठो ढकनीको रेसिपी लिएर आएको छु। सबैजनाले यो साउन महिनामा बनाएर खानुहोला र भिडियो पुरा हेरेर सबैले साथ दिनुहोला। Thank you so much for watching my vlog. आज हामीले साउन महिनाको पहिलो दिन चाहिँ ढकनी, पनिरको सब्जी अनि अचार बनाएर सुरुवात गर्दैछौँ। ल हामीले चाहिँ आज साउनको 1 गते ढकनी बनाउन लागेको हो। तपाईहरुलाई पनि कसरी ढकनी बनाउने हो पुरा भिडियो हेर्नुहोला। ढकनी बनाउने तरिका तपाईहरुलाई मैले सिकाउँदैछु है। यसरी घिउ टक्कसँगले कराईमा राख्ने, घिउ तातेपछि त्यहाँबाट चामल राख्ने, सररररसँगले यसरी चामल राख्ने। अब कति मात्रामा छौँ, कति मात्राले हाम्रो परिवारलाई पुग्छ त्यही मात्रामा चामल राख्ने। पछाडि घिउ पुगेन, चामल धेरै भयो भने घिउ थप्दै जाँदा हुन्छ। चामल हालिसकेपछि टक्क यसरी चलाउने, चलाउँदै जाने, भुटिँदै जान्छ। आगो धेरै ठुलो पनि बनाउनु हुँदैन, ठिक्क सानो सानो आगोमा भुट्दै जाने। यसरी हामीले त्यसको लागि चाहिँ यहाँ दुध अगाडि नै उमालेर राखिसकेका छौँ। काँक्रो र आलुको अचार बनाउने तयारी हुँदैछ यतातिर, उतातिर ढकनी पाक्दैछ। ड्राई फ्रुट पनि राख्न सक्छौँ ढकनीमा। तपाईलाई मन पर्दैन भने नराख्न पनि सकिन्छ हैन, नराखी बनाउन पनि सकिन्छ। यसरी मसिनो बनाएर यसरी कट गर्ने अनि त्यस पछाडि यसलाई पनि राख्न सकिन्छ। अब भुट्दै जाँदाखेरि यस्तो कलरमा आउँछ, रातो रातो कलरमा। यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। यस्तो लगभग यस्तो भइसकेपछि तपाईलाई ड्राई फ्रुट मन लाग्छ भने ड्राई फ्रुट यसरी हाल्ने, यसैमा फ्राई हुन्छ ड्राई फ्रुट पनि। ड्राई फ्रुट हालिसकिसकेपछि यसरी राम्रोसँग चलाउने, चलाएर त ड्राई फ्रुटले पनि कलर रातो रातो, ड्राई फ्रुटमा पनि कलर आउँछ, तपाईँले बिस्तारै हेर्न सक्नुहुन्छ। अब यसरी तपाईँले चिनी हाल्न सक्नुहुन्छ, तपाईँलाई कतिको गुलियो आवश्यक छ भनेर, जति आवश्यक छ आफूलाई अनि जति मात्रामा चामल छ त्यति नै मात्रामा चिनी राख्ने र चिनी राखेपछि मजाले सरसरी यसरी चलाउने। यसरी तपाईँले ल्वाङ सुकमेलको ढुटो पनि राख्न सक्नुहुन्छ, स्वादको लागि राम्रो बास्ना, अनि यो राख्दाखेरि स्मेल पनि राम्रो आउँछ, स्वादिष्ट पनि हुन्छ। ल लगभग लगभग हाम्रो ढकनी चाहिँ तयारीमा दौडिँदैछ है। सबैजनाले राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। तपाईँहरूले पनि एकचोटि चाहिँ बनाएर खानुहोला, यो धेरै नै मिठो र धेरै नै राम्रो कुरा हो। सबैजनालाई मैले सुझाव गरेँ। ल यतिको रातो भयो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी रातो भएको छ हैन। क्यामेरा चाहिँ अलिक सेतो सेतो देखिए पनि यहाँ रातो भइसकेको छ। अब यतिको रातो भइसकेपछि हैन तपाईँले देख्न सक्नुहुन्छ, यतिको रातो भइसकेपछि यसमा अब टक्कसँगले दुध राख्ने है हामीले। ल दुध राख्ने, अब दुध राख्ने यसरी। तपाईँले दुध चाहिँ बिस्तारै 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 राख। दुध चाहिँ तपाईँले गाईको राख्न पनि सक्नुहुन्छ हैन। बन्द गरेर एकछिन बिस्तारै बिस्तारै पहिला ग्यास सानो बनाउने र तपाईँले तातो दुध छ भने तपाईँको पोखिन पनि सक्छ, डढ्न पनि सक्छ तपाईँहरूको हात हैन। दुध चाहिँ सेलाएको हुनु पर्यो, सेलाएको भन्दा पनि अब सेलाएकै भए पनि हुन्छ, नत्र चिसो चिसो हल्का नर्मल मनतातो खालको दुध टक्क यसरी राख्ने अनि दुध थप्दै जाने हामीले हैन। यो उम्लिन्छ, चलाउँदै जानुपर्छ, बेला बेला चलाउँदै चलाउँदै जाने। यो ढकनी बनाउनको लागि चाहिँ समय चाहिँ अलिकति लाग्छ, 1-1.5 घन्टा समय चाहिँ लाग्ने हुन्छ। त्यही अनुसारको मिठो र स्वादिष्ट पनि हुन्छ। यसरी बक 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 पाक्न थाल्यो है हाम्रो चाहिँ। आज साउनको 1 गते मिठो खानुपर्छ भन्छन् नि त, त्यही भएर त तपाईँले यतिकै पाक्दै पाक्दै यो दुध पुरै मात्रामा सुक्दै सुक्दै जानुपर्छ है। सुक्दै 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 चलाउँदै जाने अनि यो दुध सुक्दै जान्छ अनि दुध थप्दै जाने। उता ढकनी पाक्दैछ अनि यता म अब पनिर पकाउँदैछु। आज साउनको 1 गते रेडी भयो हाम्रो ढकनी चाहिँ। ल हेर्नुहोस् यस्तो हुन्छ, यसरी यस्तो भयो हैन। योभन्दा हजुरले गिलो पनि बनाउन सक्नुहुन्छ अनि योभन्दा साह्रो पनि बनाउन सक्नुहुन्छ। अब तपाईँलाई कस्तो खान मन लाग्छ त्यही अनुसारको आफ्नो इच्छा अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। अब यहाँ अझै दुध थपेर एकछिन पकाउँदा पनि भयो, होइन भने यत्तिकै छोपिदिँदा पनि भयो।
फाइनली हाम्रो चाहिँ यत्तिको भयो हाम्रो ढकनी चाहिँ। अब आऊ खाउँ खाउँ भयो होला तपाईँहरूलाई पनि होइन, मलाई पनि पुरै बास्नाले मारिसकेको छ यहाँ होइन। अब एकछिनमा हामी चाहिँ टक्कसँगले आज साउनको पहिलो महिना ए पहिलो दिन, साउनको पहिलो दिनको सुरुवात ढकनीबाट गर्दैछौँ। सबैले यस्तै मिठो मिठो पकाएर खानुहोला यो महिनामा। भगवान् शिवलाई सबैलाई सङ्क्रान्तिको शुभकामना। अब नजिक मिठा मिठा खानेकुराहरूको दिनहरू, नाचगान गर्ने दिनहरू आउँदैछन्। यस्तै यस्तै मिठा मिठा खानेकुराहरू खाएर मनाउनु होला। ल जय जय श्री राधे। फेरि आउँछ, सकिएको छैन है एकछिनमा। यो चाहिँ तयार भयो भनेर अब अरू पाक्दैछ सबै। यता ढकनी चाहिँ यस्तो पाक्दैछ भने उता यसरी पनिर, नर्मल पनिर। अब ढकनी एकदम ह्याप्पी हुन्छ अनि यो पनि धेरै ह्याप्पी हुन्छ भनेर नर्मल यत्तिकै भुटिराखेका छौँ। यहाँ ढकनी रेडी भयो। अब यता चाहिँ के छ भनेदेखि चाहिँ यसरी टक्क रेडी भयो है। अनि यता अचार, काँक्रा आलुको अचार। को को हो काँक्रा आलुको अचार मन पराउने? त्यस्तो मिठो चाहिँ भएको छैन होला होइन, तपाईँहरूलाई धेरै मिठो मिठो बनाउन आउँछ होला, हामीलाई चाहिँ खासै मिठो चाहिँ छैन, तर अब खाँदा चाहिँ मिठो हुन्छ अरे क्या। यस्तै यस्तै भयो आज साउनको पहिलो दिन, यस्तै खाएर मनाइँदैछ। साउनको सङ्क्रान्तिको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मन परेको खण्डमा अरूलाई पनि सेयर गरिदिनु होला। जय श्री राधे, जय श्री कृष्ण।